स्थानीय तहको चुनाव भएको 5 वर्ष पूरा हुँदैछ। निर्वाचन आयोगले अर्को चुनावको मिति सिफारिस गरिसकेको अवस्थामा स्थानीय तहले यो अवधिमा गाउँ सहर कस्तो बनाए, चुनावका बाचा, घोषणापत्र कति कार्यान्वयन भए, हामीले दलका ती आश्वासन र परिणामको श्रृंखलाबद्ध रूपमा समीक्षा गर्दै आएका छौं। आज नेपालकै सबैभन्दा पुरानो नगरको रूपमा परिचित ललितपुर महानगरको नेतृत्वको घोषणापत्र र मतदातासँग उसले गरेका बाचा कति पूरा भए भन्ने सन्दर्भ ल्याएका छौं।
नेपालको जेठो नगर हो ललितपुर महानगरपालिका। महानगर प्रमुख चिरीबाबु महर्जनले 2074 सालको स्थानीय तह निर्वाचनका बेला भौतिक पूर्वाधारका साथै सांस्कृतिक पहिचान सहितको नगर बनाउने बाचा गरेका थिए। ललितपुरको पर्याय नै बनेको ललित कला, ऐतिहासिक परम्परा र संस्कृति जोगाउने पाटोमा केही काम गरे पनि पूर्वाधार निर्माणमा भने घोषणा अनुरूपको काम हुन सकेन। ललितपुरको मुख्य सडक पुलचोक कुपन्डोल क्षेत्र र विस्तारित चक्रपथको ग्वारको सात दोबाटो, चापागाउँ दोबाटो र एकान्त कुनामा फ्लाइओभर बनाउने विषय अध्ययनमै सीमित रह्यो। अर्कोतर्फ शङ्खमूलमा निर्माण गरिने भनिएको विद्युतीय शवदाह गृह त अगाडि नै बढ्न सकेन।
बालकुमारीमा यो वर्ष अर्को विद्युतीय शवदाह गृह राख्नको निमित्त हामीले रकम छुट्याइसकेका छौँ र त्यहाँ पनि अब हामी काम सुरु गर्न जान्छौँ। यो दुईटा काम गरिसकेपछिको लेसन लर्नलाई चाहिँ हामी नखुमा वैष्णव देवीकोमा हामी प्रयोग गर्ने भन्ने पक्षमा लागिरहेकोमा पहिलोमै अलिकति हामीलाई चाहिँ मुद्दाको कारणले गर्दाखेरि साह्रो गाह्रो पर्यो।
काठमाडौँ र पोखरा पछिको ठुलो 36.2 वर्ग किलोमिटरमा फैलिएको ललितपुर महानगरमा जात्रा, पर्व, मठ मन्दिर र देवालयको संरक्षणमा भने निकै काम भएका छन्। सांस्कृतिक सहर पाटनका साथै बुङ्गमती, खोकना र हरिसिद्धि लगायतका क्षेत्रका काष्ठकला, प्रस्तर मूर्तिकला र धातुकला एवं हस्तकला विकासमा जोड दिएको महानगरले साइकल लेन निर्माण गरी सडकलाई साइकल मैत्री बनाउने प्रयास गर्यो। तर ललितपुर महानगरभित्रकै ग्रामीण क्षेत्रलाई व्यवस्थित सहरको रूपमा विकास गर्ने अवसर भने वर्तमान नेतृत्वले गुमाएको छ। जनप्रतिनिधिले यसतर्फ ध्यान दिन नसक्दा व्यवस्थित भवन निर्माण र सहरी बस्ती विकास हुन सकेन।
यो ललितपुर महानगर पनि अरू नयाँ क्षेत्रहरू छन् जुनलाई चाहिँ एउटा नयाँ ढङ्गबाट स्मार्ट सिटीको जुन कुरा आइरहेछ त्यो हिसाबबाट विकास गर्ने, एउटा नयाँ टाउनहरू बनाउने, न्यू टाउन्सहरू बनाउने, नयाँ बस्ती विकास गर्ने अवधारणा अन्तर्गत बनाउने, एउटा चाहिँ त्यो भिजिबल इम्प्याक्ट देखिने किसिमले त्यो चाहिँ हामीले बनाउन नसकेको हो कि जस्तो हिसाबले चाहिँ चलिरहेछ त्यही हिसाबले चाहिँ ग्रो भइरहेको अवस्था मात्रै छ।
चर्को शुल्क लिने प्री स्कुलका सट्टा सबै वडामा निशुल्क प्री स्कुल स्थापना गर्ने प्रतिबद्धता भने 6वटा बाहेकका वडामा पुरा भएको छैन। साँगुरा सडक विस्तार गर्ने र पुराना बस्तीलाई व्यवस्थित गर्ने काम समेत अघि बढ्न सकेनन्। 5 वर्षको अवधिमा योजनाबद्ध काम गरी परम्परागत र सांस्कृतिक पहिचान सहितको सुन्दर महानगर बनाउन सक्ने भए पनि महानगर प्रमुखले सदुपयोग गर्न सकेनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।